बिबिएस सेकेन्ड इयर तपाईँको एक्जाम भोलि छ। सो आज यो भिडियो हेर्दै हुनुहुन्छ भनिसके पछाडि तपाईँको मनमा अब तपाईँले कसरी पास गर्ने भन्ने त्यो डरलाई चाहिँ हटाउनु हुनेछ। सो आजको यो भिडियोमा हामीले बिबिएस सेकेन्ड इयरको माक्रो इकोनोमिक्सको 70 मार्क्सलाई कभर गर्ने इम्पोर्टेन्ट टपिक विथ सल्युसन सहित तपाईँहरूलाई हामीले प्रोभाइड गर्नेछौँ। त्यस कारणले गर्दा यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँको लागि यो भिडियो हेल्पफुल छ भनिसकेपछि पक्कै पनि साथीहरूको लागि हेल्पफुल हुनसक्छ अनि साथीहरू माझमा सेयर गर्न भने नछुटाउनु होला, ठिक छ? So let's begin the video. So आजको यो भिडियोभित्र हाम्रो कन्टेन्ट के के रहनेछ, माक्रो इकोनोमिक्सको पुरा हामी हिस्ट्री हेर्नेछौँ, ठिक छ? अर्को भनेको all the important chapters with solution and full concept, के के पढ्ने, के के पढेर जाने, ठिक छ, यो सबै कुराहरू हामी हेर्नेछौँ। र तपाईँले बिबिएस सेकेन्ड इयरको पेपर लेख्दै गर्दाखेरि कसरी लेख्दाखेरि धेरै मार्क्स आउँछ भन्ने कुरा पनि हामीले फुल एक्सप्लेन गरिदिनेछौँ। सो यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, ठिक छ? ओके, सो सबैभन्दा सुरुमा बुझौँ यो माक्रो इकोनोमिक्स भनेको के हो। माक्रो इकोनोमिक्सलाई नेपालीमा समग्र रूपमा भन्नुपर्दा बृहत अर्थशास्त्र भन्छ। बृहत अर्थशास्त्र भनेको समष्टिगत अर्थशास्त्र जसले देशको आम्दानी, ठिक छ, कुल गृहस्थ उत्पादन, अनि त्यसै गरी तपाईँको चाहिँ trade cycle, business cycle, business चक्र, ठिक छ, व्यावसायिक चक्र, त्यसै गरी तपाईँको चाहिँ पुरै जिडिपी, एनआई, होइन, त्यसै गरी इन्फ्लेसन, मुद्रास्फीति, मुद्रा चाहिँ तपाईँको चाहिँ डिफ्लेसन, यी सम्पूर्ण कुराहरूको बारेमा के गर्छ, हेर्छ भनेदेखि त्यसलाई बृहत अर्थशास्त्र भनिन्छ। भनेपछि तपाईँले यी टपिकभित्रका यी सब टपिक हुन् के, it study national income, employment, trade cycle and overall growth of the country भनेको monetary policy, fiscal policy, trade cycle, होइन, ट्रेड पोलिसी, त्यसै गरी तपाईँको चाहिँ फाइनेन्स एन्ड गभर्नेन्स, होइन, बजेट फर्मेसन कसरी गर्छ, कन्ट्रीको बजेट एलोकेसन कसरी गर्छ, process of budget allocations, government's finance, यी सम्पूर्ण कुराहरू चाहिँ केले हेर्छ त भन्दाखेरि माक्रो इकोनोमिक्सले हेर्छ। माक्रो इकोनोमिक्सभित्र पढ्नुपर्ने कुराहरू यी नै हुन्। माक्रो इकोनोमिक्सको इन्ट्रोडक्सन अफ माक्रो इकोनोमिक्स भनेको च्याप्टर 1बाट 12 मार्क्सको क्वेसन आउँछ। भनिसकेपछि यी च्याप्टरबाट 2 मार्क्सको क्वेसन फिक्स 100% सोध्छ, 3टा न्युमेरिकल सोध्छ, अनि बाँकी रहेको 7वटा चाहिँ थ्योरी सोध्छ। भनिसकेपछि 20 मार्क्स त्यहाँबाट कभर गर्न गाह्रो छैन। इच च्याप्टरलाई हामीले हेर्नुपर्ने छ, ठिक छ, ठिक छ। अनि त्यस पछाडि अब तपाईँलाई के भन्छ भन्दाखेरि च्याप्टर 4, च्याप्टर 5 र च्याप्टर 6 बहुतै इम्पोर्टेन्ट। यति च्याप्टर पढेर जानुभयो भनेदेखि तपाईँको 60 अथवा 70 मार्क्स चाहिँ मजाले कभर हुन्छ। 60 र 70 मार्क्सको बिचमा चाहिँ यति च्याप्टर, तिनवटा च्याप्टरबाट कभर हुन्छ। तिनवटा च्याप्टर फेरि बहुतै इजी छ, बहुतै इजी छ। के के पढ्ने पनि म भनिदिन्छु, ठिक छ। त्यही भएर यो तिनवटा च्याप्टर बहुत इजी छ। सो फर्स्टमा किन्सियन्स माक्रो इकोनोमिक्स भन्छ। यो किन्सियन्स माक्रो इकोनोमिक्सभित्र चाहिँ तपाईँले ट्याक्स मल्टिप्लायर, इन्भेस्टमेन्ट मल्टिप्लायर, ठिक छ। अनि अर्को भनेको चाहिँ के भन्दा किन्सियन्स इम्प्लोइमेन्ट थ्योरी, यो बहुतै इम्पोर्टेन्ट छ। यहाँबाट न्युमेरिकल प्लस थ्योरी गरेर 30 देखि लिएर 40 मार्क्सको फिक्स्ड क्वेसन सोध्छ। फिक्स्ड पास्ट इयरमा पनि सोधेको छ, पास्टको हामीले चाहिँ तपाईँको एउटा मोडल क्वेसनहरू पनि त्यहाँ पनि सोधेको छ। त्यस कारणले गर्दाखेरि तपाईँले यहाँबाट यो किन्सियन्स माक्रो इकोनोमिक्सबाट बहुतै सोध्छ, बहुतै इम्पोर्टेन्ट च्याप्टर हो। सबै च्याप्टरलाई मजाले तपाईँले एक्सप्लेन गरिदिनु होला है, ठिक छ। ओके, च्याप्टर 5 IS र एलएम कर्भ भन्छ। यो IS curve भनेको चाहिँ प्रोडक्ट मार्केट, एलएम कर्भ भनेको चाहिँ मनी मार्केट भन्छ। प्रोडक्ट मार्केट र मनी मार्केटको चाहिँ हामीले इक्विलिब्रियम कन्डिसनहरू हेर्नुपर्ने हुन्छ। यो 15 मार्क्सको सोध्छ। अब यसमा चाहिँ ग्राफ पनि बनाउनुपर्छ। मतलब IS भनेको इन्भेस्टमेन्ट र saving, investment equal to saving हुन्छ भन्छ। जति मान्छेले इन्भेस्टमेन्ट गर्छ त्यो अटोमेटिकली सेभिङ हुन्छ क्या, जति मान्छेले सेभ गर्छ त्यो अटोमेटिकली इन्भेस्टेड भएर जान्छ भनेर भन्छ यसले। त्यही भएर aggregate demand equal to aggregate supply, जति डिमान्ड हुन्छ सप्लाई पनि त्यति नै हुन्छ। त्यही भएर यसलाई चाहिँ हामीले प्रुभ गर्नको लागि हामीलाई कन्जम्सन पनि दिएको हुन्छ, इन्भेस्टमेन्ट पनि दिएको हुन्छ। अब यसमा ट्याक्सहरू, गभर्मेन्टहरू, होइन, त्यो G C plus I plus G plus T 1 minus T, यो सम्पूर्ण यहाँ चाहिँ गर्दै जाने हो, यो प्लस गर्दै जाने। के के दिएको छ, गभर्मेन्टको पनि दिन सक्छ, गभर्मेन्ट ट्याक्सको रेभेन्यू पनि दिन सक्छ, त्यो सबैलाई पछि जोड्दै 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 जाने। र यसको मेन सूत्रै भनेको के, Y equal to C plus I, C भनेको कन्जम्सन, I भनेको इन्भेस्टमेन्ट है। यति कुरा बुझ्नु पऱ्यो। वाइ भनेको इन्कम। त्यस पछाडि एलएम कर्भ भन्छ। एलएम कर्भ भनेको के हो भन्दाखेरि एल भनेको लिक्विडिटी हेर्ने भयो, एम भनेको मनी सप्लाई हेर्ने भयो। मनी सप्लाई हेर्छ यसले भनेको एमडी इक्वल टु एमएस के, एमडीको पनि इक्वेसन दिएको हुन्छ, एमएसको पनि इक्वेसन दिएको हुन्छ। त्यसलाई इक्वेट गर्ने काम मात्रै, मिलाउने काम मात्रै के। एमडीको पनि दिएको हुन्छ, एमएसको पनि दिएको हुन्छ, त्यो दुईटालाई मिलाएर के गर्ने, एउटा एग्रिगेट भ्यालु निकाल्ने भनेको एमडी इक्वल टु एमएस। अब जहिले पनि तपाईँको यो एलएमको सिफ्ट हुनेवाला के, एलएमको सिफ्ट कर्भ हुन्छ नि तपाईँको चाहिँ अपवार्ड डाउनवार्ड सिफ्टवाला, त्यो सिफ्टवाला चाहिँ मजाले पढ्नु होला।
तब त्यस पछाडि तपाईँको यस्तो भएर यस्तो जानेवाला पढ्नु होला, त्यस पछाडि यस्तो भएर यस्तो तल जानेवाला पढ्नु होला। डाउनवर्ड सिफ्ट र अपवर्ड सिफ्ट एकदम धेरै चाहिँ इम्पोर्टेन्ट छ यो एलएम कर्भबाट। एलएम कर्भ भनेको मनी सप्लाईको कर्भ जहिले पनि माथितिर गइरहेको हुन्छ, त्यस पछाडि यस्तो गरेर माथितिर जान्छ भनेदेखि IS curve भनेको प्रोडक्ट कर्भ हो जुन डिमान्डसँग रिलेटेड हुन्छ, त्यही भएर यतातिर गएको हुन्छ। यो पनि अपवर्ड सिफ्ट र तपाईँको चाहिँ राइटवर्ड सिफ्ट र लेफ्टवर्ड सिफ्ट भनेर हुन्छ। यो पनि तपाईँले एकचोटि हेरिदिनु होला है। यो IS र एलएमको यो बहुतै इम्पोर्टेन्ट छ। अपवर्ड सिफ्ट, त्यसै गरी तपाईँको चाहिँ राइटवर्ड सिफ्ट र लेफ्टवर्ड सिफ्ट भनेको यहाँदेखि यो यतातिर सरेर पनि आउन सक्छ, योदेखि यहाँ यता सरेर जान सक्छ, योदेखि यो यता सरेर पनि आउन सक्छ, योदेखि यो यता सरेर पनि आउन सक्छ। भनेको मतलब चाहिँ तपाईँको डाउनबाट अपवर्ड जाने चाहिँ के हो? एलएम हो। IS भनेको चाहिँ अपवर्डबाट डाउन आउने हो क्या, ठ्याक्कै यस्तो। यो कुरा चाहिँ नबिर्सिने। यसमा बहुतै इम्पोर्टेन्ट छ। यसको कन्सेप्ट हेर्नु होला, एलएम र एलएसको कन्सेप्ट हेर्नु होला, यसको मोडल हेर्नु होला। यहाँबाट न्युमेरिकल सोध्छ, न्युमेरिकल प्लस थ्योरी गरेर 15 मार्क्सको। कहिलेकाहीँ यहाँबाट तपाईँलाई चाहिँ थ्योरी मात्रै पनि सोधिन सक्छ, कहिलेकाहीँ न्युमेरिकल मात्रै पनि, तर धेरै जसो न्युमेरिकल यहाँबाट सोध्छ। न्युमेरिकललाई मजाले प्रिपेरेसन गर्नु होला, मेन भनेको यही हो, ठिक छ, अरू केही पनि छैन। अर्को च्याप्टर 6 इन्फ्लेसन भन्छ। इन्फ्लेसन भनेको मुद्रास्फीति भनेको मतलब चाहिँ के हो भन्दाखेरि प्राइस चाहिँ राइज हुने तर मुद्राको पर्चेसिङ पावर चाहिँ के हुने, कम हुने, के वस्तु किन्न सक्ने क्षमता कम भएर जाने, decreasing of purchasing power of the money भनेको चाहिँ inflation. And business cycle. Business cycle भनेको चाहिँ fluctuation of aggregate economic of the country upward and downward, like national income, employment, output है। त्यसै गरी तपाईँको चाहिँ ग्रोथ अनि monetary policy, fiscal policy, all the fluctuate in this context it's called business cycle. Business cycle भनेको चाहिँ देशको कुल अर्थतन्त्रमा चाहिँ के गर्न सक्छ त भन्दाखेरि यसले डामाडोलमा पर्न सक्छ, कस्तो छ के छ भनेर हेर्नको लागि चाहिँ यसले हेल्प गर्छ यो बिजनेस साइकलले। अब यो इन्फ्लेसनभित्र के के पढ्ने त? यो इन्फ्लेसन भन्ने च्याप्टरभित्र के के पढ्ने भन्दाखेरि कन्सेप्ट पढ्ने, what is inflation, types of inflation भनेको on the basis of speed, on the basis of government, on the basis of sources something छ नि होइन, क्रिपिङ, त्यस पछाडि स्पिड, त्यसै गरी यो सम्पूर्ण पढ्नु पऱ्यो है। जे जे छ घस्रने, अनि त्यस पछाडि समयको आधारमा, स्पिडको आधारमा, ती सबै पढ्नु पऱ्यो। Types of inflation, concept of inflation, causes of inflation in the economic system. Economic सिस्टममा किन कुन कारणले गर्दाखेरि चाहिँ इन्फ्लेसन हुन्छ त? What are the indicator of inflation? Inflation के गरिराख्ने? इन्फ्लेसन पढिसके पछाडि त अर्को के पनि आउन सक्छ, डिफ्लेसन पनि आउन सक्छ। यो डिफ्लेसनलाई पनि एकचोटि हेरिदिनु होला है। इन्फ्लेसन आइसकेपछि डिफ्लेसन पनि आउन सक्छ, यो डिफ्लेसनलाई पनि एकचोटि के गरिदिनुहोस्, हेर्नुहोस्। अनि त्यस पछाडि अब यो डिफ्लेसन अनि यो इन्फ्लेसन, यो दुइटालाई हेरिसक्नुभयो। अब कहाँ जाने? बिजनेस साइकलमा जाने। अब बिजनेस साइकल भनेको के अरे? Fluctuation of aggregate income. Aggregate income भन्यो पुरै होल अर्थतन्त्र फ्लक्चुएट हुन सक्छ क्या। कति आम्दानी भयो, ठिक छ, कति चाहिँ इम्प्लोइमेन्टको रेसियो छ, कति ट्रेड भइरहेको छ, त्यो सम्पूर्ण कुरालाई हेर्ने केले? बिजनेस साइकलले है। अब यसमा चाहिँ बहुतै सजिलो छ बिजनेस साइकल बनाउनको लागि फ्लक्चुएट गर्नु। मतलब फ्लक्चुएट गर्ने भनेको चाहिँ सबैभन्दा सुरुमा डिप्रेसनमा जान सक्छ र डाउनवर्डमा जान सक्छ। यो ठ्याक्क उल्टो प्रकृतिको एस बनाउनु भनेकै फ्लक्चुएट, ठिक छ। यो पोइन्टलाई ए मान्नुहोस्, यसलाई बी मान्नुहोस्, यसलाई सी, यसलाई डी, यसलाई ई अनि यसलाई एफ मान्नुहोस्। यो भनेको के? डिप्रेसन, एकदम लो, के लो भएको। यो भनेको के? अब रिकभरी भइरहेको छ, मासतिर जाँदैछ, ठिक छ। मानौ तपाईँलाई रुगा लागेको छ, रुगा लागेर एकदमै ग्रसित हुनुभयो, यो फेज भनेको के? डिप्रेसन फेज है। डी भनेको डिप्रेसन। अब मासतिर जाँदै हुनुहुन्छ, आर भनेको रिसेसन। अब बिस्तारै बिस्तारै रिकभर हुँदैछ, बिस्तारै बिस्तारै ठिक हुँदैछ तपाईँलाई, रिसेसन। अब पिकमा जानु, ओके कम्प्लिटली फाइन हुनुभयो, त्यो के? पिक। पिक भनेको मतलब प्रस्पेरिटी। अब तपाईँलाई के छ? फाइन छ, राम्रो छ, त्यो प्रस्पेरिटी। अनि त्यस पछाडि अब सधैँभरि बिजनेस साइकल त प्रस्पेरिटीमा बस्दैन होइन, विभिन्न इकोनोमिक इन्डिकेटरहरूको कारणले गर्दाखेरि त्यो फ्लक्चुएट हुन्छ। किन हाम्रो मिनिङै फ्लक्चुएट छ। फ्लक्चुएट भनेको डाउनवर्ड अपवर्ड, हेर्नुहोस् त डाउनवर्ड अपवर्ड नागबेली जस्तै छ भनेको उल्टो यस ठ्याक्कै है। कुरा बुझ्नुभयो? बुझ्नुभयो। अब त्यस पछाडि यहाँ हेर्नुहोस् त, यहाँ आइसकेपछि फेरि के भयो? पिक भइसकेपछि फेरि घट्न थाल्छ क्या, त्यसलाई डिक्लाइन फेज भन्छ। फेरि त तपाईँलाई मानौ रुगा लागेर ग्रस्त हुनुभएको थियो डिप्रेसन, तर बिस्तारै बिस्तारै ठिक हुँदै हुन्छ, रिकभरी, कम्प्लिटली ठिक हुनुभयो, प्रस्पेरिटी। अब फेरि त एक्सटर्नल कजेसले गर्दा अरू बेला पनि त लाग्न सक्छ, फेरि लाग्यो भनेदेखि डिक्लाइन। यति कुरा चाहिँ बुझ्नु पर्यो यसमा। सो तपाईँले यो तिनवटा च्याप्टरलाई प्रिपेरेसन गर्नु भने I am sure 70 marks कहीँ पनि जाँदैन। र अर्को एउटा च्याप्टर के छ भन्दाखेरि अर्को एउटा chapter introduction of macro economics, introduction to macro economics, macro इकोनोमिक्सको definition, macro इकोनोमिक्सको uses, macro इकोनोमिक्सको indicators, जस्तो यहीँ छ माक्रो इकोनोमिक्स इन्डिकेटर के के? Income, employment, trade cycle, national income, GDP होइन, जिएनपी, जे जे छन् सब हुन् ती, सब हुन्, सब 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 तिनीहरू के इन्डिकेटर्स, यो पनि सोधिन सक्छ। Usage most important, each and every साल, इच एन्ड एभ्री इयर सोधिरहेको छ। त्यस कारणले गर्दा अब तपाईँहरूले के गर्नु पर्यो? इन्ट्रोडक्सन्स टु च्याप्टर 1लाई पनि हेर्नु पर्यो। च्याप्टर 1 पनि इम्पोर्टेन्ट भयो अब है।
च्याप्टर 1 पनि इम्पोर्टेन्ट भयो, च्याप्टर 1बाट पनि 12 मार्क्स सोधिदिन्छ भनेपछि why not, 12 मार्क्सलाई पनि नछोड्ने, बहुत सजिलो छ, थ्योरी छ। अनि किन्सन्स इकोनोमिक्स त छोड्दै छोड्नु भएन, एलएम र IS त छोड्दै छोड्नु भएन। अर्को च्याप्टर 6मा इन्फ्लेसन र बिजनेस साइकल यो पनि छोड्नु भएन। यति सम्पूर्ण कुरालाई तपाईँले प्रिपरेसन गर्नु हो भने अब कति मार्क्स आयो? 80 मार्क्स आयो। अब 20 मार्क्सको लागि त तपाईँले अलिअलि प्रिपरेसन गरे पनि भयो नि त, तर यी च्याप्टरहरूलाई चाहिँ के गर्नु पर्यो? मस्टली प्रिपरेसन गर्नु पर्यो। यति प्रिपरेसन गरिसकेपछि मलाई थाहा छ तपाईँहरूले 70+ माक्रो इकोनोमिक्समा लिएर आउनुहुन्छ। अब यो भिडियो यदि तपाईँहरूको लागि एकदमै धेरै हेल्पफुल छ भनेदेखि साथीहरूको लागि पनि हेल्पफुल हुनसक्छ। साथीहरूले अहिलेसम्म नपढेको हुन सक्नुहुन्छ अथवा पढेर पनि तपाईँलाई चाहिँ हे पढेकै छैन, केही गरेकै छैन भनेर चाहिँ भन्न सक्नुहुन्छ है। त्यही भएर साथीहरूलाई सेयर गर्न भने चाहिँ नछुटाउनु होला। अब हामी सिकौँ तपाईँले एन्सर कसरी लेख्ने। तपाईँहरूसँग नर्मली कतिवटा ग्रुप हुन्छ? 3टा ग्रुप हुन्छ है। ग्रुप ए हुन्छ, यसमा 2 नम्बरकोटाको 10वटा क्वेसन आयो, ठिक छ। ग्रुप बी हुन्छ, ओके, ग्रुप बी हुन्छ, यसमा 6वटा क्वेसन आउँछ, 10वटा। त्यस पछाडि तपाईँले यहाँबाट 20, यो 50, 5वटा मात्रै गर्नुपर्छ, राइट। त्यस पछाडि ग्रुप सी, ग्रुप सी हुन्छ, यहाँबाट 3टा क्वेसन आउँछ, 2टा मात्रै गर्नुपर्छ, यो 30 गरेर 100 मार्क्सको यसरी क्यालकुलेसन हुन्छ। अब हेर्नुहोस् त, अब यो प्रत्येक ग्रुपको लागि तपाईँले एन्सर लेख्नुपर्ने हुन्छ हो, राइट। तपाईँको पेपर मानौँ यस्तो प्रकृतिको छ, यो एउटा तपाईँको के भयो? पेपर भयो। र म तपाईँहरूलाई के भन्छु भन्दाखेरि यो तिनवटा कुरा कहिले पनि नबिर्सिनुहोस् है। एक्जाम हलमा गइसके पछाडि यो तिनवटा कुरा एक्जाम दिन जाँदै हुन्छ भने आजै राख्नुहोस् के, क्यालकुलेटर, ठिक छ, किन हिसाब गर्ने क्यालकुलेटर चाहिन्छ। अर्को भनेको पेन, आज जुन पेनले प्र्याक्टिस गर्नुभएको छ त्यही लिएर जानुहोस्। अर्को भनेको स्केल, अर्को भनेको पेन्सिल। जति पनि बनाउनुहुन्छ नि त्यो सबै बनाउँदाखेरि मानौ तपाईँले यो IS curve बनाउँदै हुनुहुन्छ, एलएम कर्भ बनाउँदै हुनुहुन्छ, यो IS LM curve बनाउँदाखेरि तपाईँले पेन्सिलको युज गर्नु पर्यो क्या, ठिक छ, पेन्सिलको युज गर्नु पर्यो। यो पेन्सिलको युज नगरिकन नबनाउने, ठिक छ। जति पनि तपाईँले कामहरू गर्दै हुनुहुन्छ, डायग्राम बनाउने, त्यो डायग्राम बनाउँदाखेरि चाहिँ तपाईँले के को युज गर्नु पर्यो? पेन्सिलको युज गर्नु पर्यो, अनि स्केलको युज गर्नु पर्यो। र पेन भनेको आज जुन पेनले लेख्दै हुनुहुन्छ, प्र्याक्टिस गर्दै हुनुहुन्छ, त्यो पेनले लेख्नुहोस् क्या। एक्जाम हलमा गइसकेपछि एडमिट कार्ड छैन, क्यालकुलेटर छैन, क्यालकुलेटर एक चलाउन आउँदैन, आज एक्जाम हलमा जानुहुन्छ, स्टेसनरी अगाडि उभिएर गएर पेन किन्नुहुन्छ, त्यो चाहिँ राम्रो होइन नि त। के हुन्छ भन्दाखेरि तपाईँले जुन पेनले लेख्दै हुनुहुन्छ त्यो हात बसिसकेको हुन्छ। त्यही भएर यो जुन चारवटा कुरा छ, यो चारवटा कुरा कुनै पनि हालतमा जुनसुकै एक्जाम दिन जाँदा पनि लिएर जाने। अब क्यालकुलेटर युज हुनेमा मात्रै, जस्तो अब ट्याक्सको एक्जाममा लिएर जानु पर्यो, ठिक छ, अनि म्यानेजमेन्ट एकाउन्टिङको एक्जाममा लिएर जानु पर्यो, होइन, अब इकोनोमिक्समा लिएर जानु पर्यो, अब अरू थ्योरी सब्जेक्टमा, अर्गनाइजेसनल बिहेभियरमा, हिजोको बिजनेस कम्युनिकेसन, अस्तिको बिजनेस कम्युनिकेसनमा लानु परेन, होइन। त्यो भएर चाहिँ तपाईँले के गर्नुहोस् भन्दाखेरि क्यालकुलेटर, पेन, स्केल र पेन्सिल अहिले ब्यागमा हाल्नुहोस् र अर्को एडमिट कार्ड, यो एडमिट कार्डलाई पनि हाल्नुहोस् है, नछुटाउने। एडमिट कार्ड छुट्यो भने टेन्सन बढ्छ, टेन्सन बढिसकेपछि पढेको कुरा बिर्सिन्छ, त्यही भएर यति कुरा बुझ्ने। अब मानौँ 2 मार्क्सको लागि भनेपछि क्वेसन नम्बर 1 भनेर लेख्ने यसरी, जुन क्वेसनबाट आउँछ क्या, मानौ तपाईँलाई लास्टको क्वेसन आयो, मानौ तपाईँलाई सबैभन्दा सुरुमा चाहिँ न्युमेरिकल आयो, न्युमेरिकलबाट सुरु गर्ने, तपाईँले सुरुदेखि गर्दै जानुपर्छ भन्ने छैन। सबैभन्दा टपको पेपरको माथिको टपमा के गर्ने, क्वेसन नम्बर लेख्ने, यसलाई अन्डरलाइन गरिदिने, एन्सर भन्ने, यसरी लेख्न थालिहाल्ने। सो मानौ what is macro economics भनेर आयो भने कति लेख्ने, 2 लाइन, म्याक्सिमम 2 लाइन लेख्ने। माक्रो इकोनोमिक्स भनेर चाहिँ 2 लाइन लेख्नु पऱ्यो, ठिक छ। Is the study of aggregate variables of the economy, सक्यो। Like GDP, GNP, national income, employment, कति होला डाटा, सक्यो। 2 लाइन, म्याक्सिमम 2 लाइन, ठिक छ। 2 लाइनदेखि लिएर 3 लाइन लेख्नुहोस्, त्यहाँभन्दा बढी लेख्नै पर्दैन। कतिको लागि? यो ग्रुप ए को लागि, ग्रुप ए को लागि 2 लाइनभन्दा बढी लेख्नै पर्दैन, ठिक छ, त्यहाँभन्दा बढी लेख्नु पर्दैन। अब ग्रुप बी को लागि 10 नम्बरको छ, 10 नम्बरमा एटलिस्ट 2 पेज लेख्नुहोस् के, डायग्राम बनाइदिने, फिगर बनाइदिने, मजाले एक्सप्लेन गरिदिने के। मानौ तपाईँले के गर्नु भन्दाखेरि चाहिँ अब तपाईँको चाहिँ सेक्टर्स अफ इकोनोमी भनेको त हामीसँग 4वटै सेक्टर्स छ होइन, एउटा house hold sector, government sectors, त्यस पछाडि तपाईँको चाहिँ इन्भेस्टमेन्ट सेक्टर्स र अनि फरेन सेक्टर्स छ है। अब मानौ त्यो सम्पूर्ण कुराले यस्तै अलिक ठुलो बनाइदिने कि, पेपरमै बनाइदिने। मानौ यो चाहिँ इन्भेस्टमेन्ट सेक्टर्स, यो गभर्मेन्ट सेक्टर्स होइन, यो गभर्मेन्ट सेक्टर, यो इन्भेस्टमेन्ट सेक्टर्स, त्यस पछाडि यो फरेन सेक्टर्स र यो हाउस होल्ड सेक्टर्स। अब यसको फ्लो कस्तो हुन्छ, मनीको सप्लाई कसरी हुन्छ, यहाँ यो देखाइदिने कि, यो देखाइदिने के छ र होइन, मजाले बनाइदिने। एक पेजमा एउटा डायग्राम बनाइदिने, अर्को पेजमा एक्सप्लेन गरिदिने, 10 मार्क्स आइदिएको। जति धेरै डायग्राम बनाएर त्यो डायग्रामको पनि एक्सप्लेन गर्नुहुन्छ त्यति धेरै राम्रो मार्क्स आउँछ। त्यही भएर एटलिस्ट 2 पेज चाहिँ लेख्न पऱ्यो, एटलिस्ट 2 पेज लेख्न पऱ्यो, ठिक छ। अनि ग्रुप सीको 15 मार्क्सको लागि त 2.5 पेजदेखि लिएर 3 पेजको ड्युरेसन हुनैपर्छ।
2.5 पेजदेखि लिएर 3 पेज चाहिँ हुनैपर्छ। त्यसरी गर्नुभयो भने तपाईँको मार्क्स मार्जिन पनि एकदम राम्रो हुन्छ। र कपी चेक गर्ने मान्छेले के हुन्छ, फर्स्टको क्वेसनको एन्सर ठिक छ, सेकेन्ड क्वेसनको एन्सर ठिक छ, थर्डको पनि ठिक छ, अब उसले सबै राम्रो गरेको छ भन्ने एजम्सनले टिक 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 हान्दै जान्छ। त्यही भएर सबैभन्दा सुरुमा आफूलाई जुन आउँछ, जुनमा कन्फिडेन्स छ, त्यो गर्नुहोस्। त्यो गरिसके पछाडि के हुन्छ, एक्जाममा तपाईँले गरेका कुराहरूलाई पनि सम्झिन, मेमोराइज गर्न सजिलो हुन्छ। आफूले जानेको कुरा गर्दै गइसकेपछि नजानेको कुराहरू पनि अलिअलि आउन थाल्छ, त्यो भयो भने सहज हुन्छ। त्यस कारणले गर्दा म I suggest to all my dear viewer, सबैभन्दा सुरुमा जुन आउँछ त्यो चाहिँ गर्नुहोस्, अनि त्यस पछाडि लिस्ट आउनेवाला गर्नुहोस् क्या, अनि अलिक कम आउनेवाला गर्नुहोस्। तर गर्न चाहिँ क्वेसन चाहिँ कुनै पनि नछोड्नुहोस् क्या, सबै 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 गरेर आउनुहोस्। सबै क्वेसन गरिसके पछाडि तपाईँलाई कसैले पनि फेल गर्न सक्दैन, ठिक छ। मैले किन भनिहालेँ, तपाईँलेसँग 10वटा च्याप्टर छ, 10वटा च्याप्टर इच च्याप्टरलाई पढ्नुहोस्, तर धेरै कति 4, 5, 6 यो तिनवटा च्याप्टर चाहिँ बहुत इम्पोर्टेन्ट छ 70 मार्क्सको लागि कभर गर्न। र अर्को chapter 1 introduction to macro economics 12 marks आउँछ यहाँबाट, र इच च्याप्टरबाट 2 मार्क्सको थ्योरी ग्रुप एमा सोध्छ, थ्योरी 7वटा प्लस 3टा न्युमेरिकल गरेर सोध्छ, त्यसमा 100% ग्यारेन्टीको साथ बस्नुहोस्। अब न्युमेरिकल गरेरलाई भनेको आइएसएलएम कर्भबाट आउने भयो, नेसनल इन्कमबाट आउने भयो, ट्याक्स मल्टिप्लायरहरू, इन्भेस्टमेन्ट मल्टिप्लायरहरू सोध्न सक्छ, त्योभन्दा बाहिरको न्युमेरिकल त सोध्दैन। यी नि 10 मार्क्समा जे न्युमेरिकल पढ्नु भएको छ 2 मार्क्समा त्यही आइन्छ, तर थोरै सर्ट ट्रिकी खालको आउँछ है। त्यही भएर त्यसरी प्रिपरेसन गर्नु होला। सो यो भिडियो तपाईँको लागि हेल्पफुल छ भने चाहिँ पक्कै तपाईँको साथीहरूको लागि हेल्पफुल हुनसक्छ, साथीहरू माझमा सेयर गर्न भने नछुटाउनु होला। So thank you so much for watching this video. Good luck for your tomorrow examination. अब त्यो एक्जाम दिएर आइसके पछाडि कुन सब्जेक्टको एक्जाम छ टेक्स्ट गर्नुहोला, भन्नुहोला। हाम्रो वेबसाइटमा सबै नोट्सहरू छ, त्यहाँ गएर तपाईँले भिजिट गरेर पनि डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। त forget to subscribe our channel and share among with your friends.